बबई नदीमा आएको बाढीबाट क्षति भोगेका स्थानीय बाढी पीडित भन्दा पनि हुने खानेलाई वडा कार्यालयले राहत वितरण गरेको, क्षति नभएकालाई क्षतिको विवरण बनाई राहत वितरण गरेको भन्दै स्थानीय बासिन्दाहरू आक्रोशित बनेको गुलरिया नगरपालिका वार्ड नम्बर 4 का बाढी पीडितहरूको भनाइ छ।
हुने खाने छ जसको पक्की घर छ, जो माथिल्लो तलबाट तल आएन होइन, उसले पैसा पायो कि। अन्त कुनले पैसा पायो पाएन भन्ने कोहीलाई थाहा पनि भएन, कति बेला पैसा बाँड्यो त्यो पनि थाहा भएन होइन। कुनैको घरमा अब हल्ला राति राति बाँड्यो भन्ने छ, कुनै घरमा कोठामा कसैको घरमा बाँड्यो भन्ने छ होइन। त्यो निष्पक्ष भएन भनेर अब जस्तो जो वास्तविक पीडित हो उसले पाएन।
विगत एक सातादेखि गुलरिया नगरपालिकामा राहत वितरणमा भएको अनियमितता छानबिन गर्नुपर्ने र पीडितलाई राहत दिनुपर्ने माग गर्दै आएका स्थानीय बाढी पीडितले आफ्नो मागको सुनवाई नभएको भन्दै तालाबन्दी गरेका हुन्। गुलरिया नगरपालिका बर्दिया जिल्लाको 6 नगरपालिका र 2 गाउँपालिका मध्ये सबैभन्दा पुरानो नगरपालिका हो र यहाँ वर्षेनी आउने बाढीले स्थानीयवासी पीडित बन्दै आएका छन्। बबई नदीमा आएको बाढीले घरबार गुमाएकाहरूलाई घर निर्माणका लागि पूर्ण क्षतिमा नाम राखेको भए पनि अहिले कतिपयले सम्पूर्ण क्षतिको राहतसम्म पाउन सकिरहेका छैनन्।
पैसा मैले पाइनँ।
हजुर।
पहिलेका त जो थियो पायौँ, रासन पानी पायौँ, अनि 81 पैसा पायौँ।
हजुर। हजुर।
एकचोटिको तिम्रो नामै छैन भने नाम छुट्याइदिन।
के नाम हो तपाईँको?
रवि सुनारले।
ए, तपाईँको नामै छैन भनेर छुट्याइदिए?
नामै छैन। पूर्णमा एमसीमा बिहा गरे भन्दा मैले हेर्नुमा मेरो त केही पनि छैन। यति श्रीबाबु कपडा त्यही जोगिहाल्यो।
गुलरिया नगरपालिका वार्ड नम्बर 4 का स्थानीयवासीले वडा कार्यालय र उपप्रमुखको कार्यकक्षमा तालाबन्दी गर्दा वडा नम्बर 9 का बाढी पीडितहरूले भने जिल्ला प्रशासन कार्यालय बर्दिया घेराउ गरेर वास्तविक बाढी पीडितलाई राहत दिन माग गरेका छन्। न्यूज 24 टेलिभिजनका लागि बर्दियाबाट टिभी जर्नलिस्ट ज्योति कुमार पन्थीको रिपोर्ट।